उपस्थितिले जनाइसकेको छ, हाम्रो विजय सुनिश्चित भइसकेको छ। सिर्फ विजय र्याली निकाल्नु बाँकी छ, सिर्फ विजय र्याली निकाल्नु बाँकी छ। र अघि मेयर हर्क साम्पाङज्यूले भन्नुभयो, श्रम पिताज्यूले भन्नुभयो, म चाहिँ हरेक असम्भव कामहरू मात्रै रुचाउने गर्छु। केटीहरू मात्र चिचाउँछ भने केटाहरू पनि चिचाउँछ, ठिकै छ, राम्रै कुरा हो। र म कहाँ जाँदै थिएँ, असम्भव कामलाई रुचाउँछु भनेर र त्यो काम गर्न म खुसी हुन्छु भनेर। म पनि यस्तो व्यक्ति हो, तपाईँहरूको आशीर्वादको कारणले हरेक असम्भवहरू पार गर्दै आइरहेको एउटा व्यक्ति हुँ म। तपाईँहरूलाई थाहा छ, म हिजो मात्र आइपुगेको हो, इराक भन्ने ठाउँमा कन्सर्ट गरेर आएको। धेरै मान्छेहरूले जिब्रो पनि टोके, इराकमा राजेस पायल राई पनि भने, तर त्यो सम्भव भएको चाहिँ तपाईँहरूको आशीर्वादको कारणले हो। र मलाई थाहा छ तपाईँहरूको आशीर्वाद डगेन्द्र सिंहज्यूलाई लागिसकेको छ, पुगिसकेको छ। अब त्यो आशीर्वादले असम्भव चिजलाई, धेरै मान्छेहरू, म कसैलाई कुनै पार्टीलाई गाली गर्न आएको पनि होइन, कुनै मान्छेलाई व्यक्तिलाई हराउन आएको पनि होइन, एउटा सिर्फ सत्यलाई साथ दिन यहाँ आइपुगेको छु। र त्यो सत्य तपाईँहरू हो। र
जुन किसिमले चाहिँ नि बाबुका लागि भोट होइन, हुन त उम्मेदवार चाहिँ बाबा हो, त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँ। उहाँको लागि भोट मागेको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या है। धन्यवाद छ तपाईँको परिवार साँच्चै नै सुखी परिवार छ, सफल परिवार छ र एउटा असल अभिभावकले मात्रै यस्तो परिवार बनाउन सक्छ र एउटा असल अभिभावक एउटा असल परिवार बनाउन सक्ने मान्छेले मात्र एउटा असल समाज बनाउन सक्ने हो र एउटा असल समाज बनाउन सक्ने मान्छेले मात्र एउटा देशलाई असल बनाउन सक्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो परिवारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ है। डकेन्द्र दाई आफै डकेन्द्र दाई बन्या होइन, उहाँलाई डकेन्द्र दाई बनाउन लागि भाउजूले है कति चाहिँ नि मेहनत गर्नुभएको होला, कति त्याग गर्नुभएको होला होइन। यी कुराहरू छन् र उहाँलाई सफल बनाइरहँदाखेरि हामी सबैले जोडबल गरेकै छौँ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ उहाँको परिवारजनबाट उहाँलाई समर्थन र साथ सहयोग मिलेको छ र यो परिवारलाई होइन सुम्निमा पारुहाङले माङले सधैँ सधैँ आशीर्वाद दिइरहन्, यो धरतीले आशीर्वाद दिइरहन् र हामी सबैको जय होस्, हामी सबैको जित हुन सकोस् र हामी सबैले एउटा सुनौलो इतिहास सहितको भविष्य रच्न सकेको हौँ, यही कामना व्यक्त गर्दै यो 15 गतेको चुनावमा मुडा चुनाव चिन्हमा तपाईँहरूको अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यही राख्दछु। हस्त धन्यवाद, नमस्कार।
संघीयताले कार्यान्वयन हुन दिँदैन, खुवालुङलाई फुटाउँछ, मुकुमलुङलाई पाथिभरा बनाई केवल कार बनाउँछ, तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाउँछ। हो कि होइन? अब रुखमा भोट दियो भने के हुन्छ? देशलाई खोक्रो बनाउँछ, नेपालका कल कारखाना महत्त्वपूर्ण खानीहरू देशलाई बिक्री गर्छ, भ्रष्टाचार बढाउँछ, महँगी बढाउँछ, धर्म निरपेक्षता हटाउँछ, पहिचानको आन्दोलनलाई दबाउँछ, विदेशी दलालहरूलाई बित्याउँछ। हो कि होइन? अब घन्टीले भोट पायो भने के हुन्छ? संघीयता खारेज गर्छ, सहकारी ठगहरूलाई प्रोत्साहन गर्छ, राजतन्त्र हिन्दू राष्ट्रको वकालत गर्छ, ठुला ठुला भ्रष्टाचार निम्त्याउँछ, हत्या हिंसा बढाउँछ, कमिसन र नातावादले प्रोत्साहन गर्छ। हो कि होइन? अब तपाईँहरूले मुढामा भोट दिने भने के हुन्छ भन्दाखेरि प्रदेशको नाम कोशी खारेज गरी पहिचानको आधारमा नामाङ्कन गर्छ। ठिक छ? पूर्ण संघीयता कार्यान्वयन गर्छ, कानुनको शासन सुशासन लागू गर्छ, विकासले फड्को मार्छ, महँगी कालाबजारी हटाउँछ, धर्म निरपेक्षता लागू गर्छ, स्वास्थ्य र शिक्षा निशुल्क बनाउन आवाज उठाउँछ, युवाहरूलाई रोजगार दिने वातावरण निर्माण गर्छ, सबै जातिहरूको भाषा, लिपि, संस्कृति, रीतिरिवाज, चाडपर्व, वेशभूषाहरूको रक्षा सुरक्षा दिने कार्य गर्दछ, राई थाने नामहरू कायम गर्छ। त्यसले गर्दाखेरि अहिलेसम्म एमाले, काङ्ग्रेस, रासपाले जित्यो, तर जनता, देश र मुद्दाले कहिले पनि जितेन।
त्यसले गर्दाखेरि अब मुढामा भोट दिएर जनता र देशले जित्ने, सिङ्गो इलामीले जित्ने हो कि होइन? र अर्को कुरा, यो चुलाचुली गाउँपालिकामा 18,500।
कलाकारहरू ज्यूहरूलाई एकदमै मनैबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूले अनि यहाँहरूले गर्दा नै आजको यो चुनावी सभा, आजको अन्तिम चुनावी सभामा उपस्थित हुने मैले पनि मौका पाएको छु। अब उहाँहरूले धेरै कुरा यहाँहरूलाई सुनाउनु भयो, धेरै कुरा बुझ्नु पनि भयो। अब कसरी मुढामा भोट लाउने अनि किन मुढामा भोट लाउने र किन डकेन्द्र सिंह थेगिमलाई जिताउने भनेर सबै कुरा थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दा मैले फेरि रिपिट गरेर भन्न पर्दैन होला, किन भन्दाखेरि चुनावी माहौलबाट अब हामी साङ्गीतिक माहौलमा तताउनको लागि, साङ्गीतिक माहौलमा जम्प गर्नको लागि, साङ्गीतिक कार्यक्रम चलाउनको लागि म तपाईँहरूको प्रस्तुता सृजना निङलेको उपस्थित भइसकेको छु। सायद सबैजना रेडी हुनुहुन्छ होला, होइन? अब यो माहौललाई सङ्गीतमय बनाउने कि कसो हो? यहाँले एकदमै धेरै मन पराउनु भएको कलाकारज्यूहरू हुनुहुन्छ। ल एकचोटि अब उहाँहरूलाई बोलाउनु भन्दा अगाडि एकचोटि सोधिहालौँ, तपाईँहरूलाई को चाहिँ कलाकारको प्रस्तुति चाहिँ अगाडि हेर्न मन लाग्छ भनेर चाहिँ
सुनिता थेगिम।
हस् हुन्छ, तपाईँहरूले अब यति धेरै बहुमत लिएर होइन हाम्रो कलाकारज्यू, हाम्रो सिङ्गरज्यूको भनिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले भनेकै म कलाकारज्यूलाई म बोलाउन चाहन्छु। तर त्योभन्दा अगाडि अब हामी सांस्कृतिक कार्यक्रममा पसिसकेका छौँ, तर औपचारिक कार्यक्रम को हामी कार्यक्रमलाई अन्त्य चाहिँ गरेको छैनौँ। अब भरे अलिकति ढिला हुन्छ भनेर चाहिँ हामी औपचारिक कार्यक्रमको अन्त्य समापन गरिदिनु हुनको लागि चाहिँ हाम्रो आजको सभापति पूर्ण लाउती ध्रुवज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद छ कार्यक्रम सञ्चालिका।
जुन किसिमले चाहिँ नि बाबुको लागि भोट होइन, हुन त उम्मेदवार चाहिँ बाबा हो, त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँ। उहाँको लागि भोट मागेको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या है। धन्यवाद छ तपाईँको परिवार साँच्चै नै सुखी परिवार छ, सफल परिवार छ र एउटा असल अभिभावकले मात्रै यस्तो परिवार बनाउन सक्छ र एउटा असल अभिभावक एउटा असल परिवार बनाउन सक्ने मान्छेले मात्र एउटा असल समाज बनाउन सक्ने हो र एउटा असल समाज बनाउन सक्ने मान्छेले मात्र एउटा देशलाई असल बनाउन सक्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो परिवारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ है। डकेन्द्र दाई आफै डकेन्द्र दाई बन्या होइन, उहाँलाई डकेन्द्र दाई बनाउन लागि भाउजूले है कति चाहिँ नि मेहनत गर्नुभएको होला, कति त्याग गर्नुभएको होला होइन। यी कुराहरू छन् र उहाँलाई सफल बनाइरहँदाखेरि हामी सबैले जोडबल गरेकै छौँ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ उहाँको परिवारजनबाट उहाँलाई समर्थन र साथ सहयोग मिलेको छ र यो परिवारलाई होइन सुम्निमा पारुहाङले माङले सधैँ सधैँ आशीर्वाद दिइरहन्, यो धरतीले आशीर्वाद दिइरहन् र हामी सबैको जय होस्, हामी सबैको जित हुन सकोस् र हामी सबैले एउटा सुनौलो इतिहास सहितको भविष्य रच्न सकेको हौँ। यही कामना व्यक्त गर्दै यो 15 गतेको चुनावमा मुढा चुनाव चिन्हमा तपाईँहरूको अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यही राख्दछु। हस्त धन्यवाद, नमस्कार।